राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। लमैका जग्गाधनी न्यौपानेको जग्गामा अज्ञात व्यक्तिद्वारा नदीजन्य पदार्थ डम्पिङ। तुलसीपुर 4 निवासी कोरोना संक्रमित डिस्चार्ज। लमैका नगर प्रमुख केसीद्वारा ईदको शुभकामना। दाङको गुरैया टोललाई सिल गरियो र कोरोना संक्रमणबाट नेपालमा चौथो व्यक्तिको मृत्यु भएको पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 682 पुग्यो। लमही नगरपालिका वडा नम्बर 3 टिकलीगढ निवासी अजय न्यौपानेको निजी आबादी जग्गामा अज्ञात व्यक्तिद्वारा नदीजन्य पदार्थ डम्पिङ गरिएको छ। वडा नम्बर 2 सिरगाउँमा पर्ने 21 कट्ठा क्षेत्रफल रहेको उक्त जग्गामा जग्गाधनी न्यौपानेलाई थाहा नै नदिई नदीजन्य पदार्थ डम्पिङ गरिएको हो। जग्गाधनीले उक्त बाँझो जमिनमा अब धान लगाउने योजना बनाएका थिए, तर ठेकेदार हो वा कुनै व्यक्तिको बदमासी हो आफूलाई जानकारी नै नदिई नदीजन्य पदार्थ डम्पिङ गरिदिएपछि धान लगाउने योजना पनि चौपट भएको जग्गाधनी न्यौपानेले गुनासो गरेका छन्। डम्पिङ कसले र किन गर्यो भन्ने थाहा छैन, तपाईले भनेर नै जानकारी पाए न्यौपानेले भने। साँच्चीकै जग्गा हेर्न जाँदा डम्पिङ गरिएको रहेछ। डम्पिङ भन्दा पहिले मलाई कुनै जानकारी भएन। ठेकेदारले कतिसम्म बदमासी र मनोमानी गर्छन् भन्ने कुरा यही कार्यबाट पनि पुष्टि भयो। आज आफैलाई पर्दा थाहा भयो, उनले भने। न्यौपानेले शङ्कास्पद व्यक्तिसँग बुझ्दा आफ्नो नभएको जानकारी दिएका थिए भने अहिलेसम्म उक्त नदीजन्य पदार्थ कसको हो भन्ने कुराको यकिन हुन नसकेको उनको भनाइ छ। लमैमा क्वारेन्टाइनमा बसेकाहरूलाई योग अभ्यास गराउन थालिएको छ। पतञ्जलि योग लमही नगर समितिले क्वारेन्टाइनमा बसेकाहरूलाई सोमबारदेखि योग अभ्यास गराउन थालिएको हो। लमही नगरपालिका 8 स्थित राप्ती माध्यमिक विद्यालय उच्च निम्बुमा बनाइएको क्वारेन्टाइनमा बसेका 28 जना युवाहरूलाई योगाभ्यास गराउन थालिएको हो। योग प्रशिक्षण एवं पतञ्जलि योग समिति दाङका उपाध्यक्ष साहना श्रेष्ठ र नगर समितिका सीमा डाँगीले यी युवाहरूलाई प्रशिक्षण दिएकी छिन्। मजदुरी गरेर भारतबाट आएका युवाहरूलाई कोरोनाबाट बच्न लमही नगरले बनाएको क्वारेन्टाइनमा राखिएको छ। बिहान उनीहरूलाई नियमित योग अभ्यास गराउँदै रोगसँग लड्ने क्षमताको वृद्धि गर्ने उद्देश्य रहेको प्रशिक्षक श्रेष्ठको भनाइ छ। भौतिक दूरी कायम गरी युवाहरूलाई योग अभ्यास सिकाउन सुरु गरिएको र उनीहरू पनि उत्साहित भएर सहभागी भएको श्रेष्ठले बताइन्। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 निवासी कोरोना संक्रमितको डिस्चार्ज भएको छ। बहिनी जुवाईलाई उपचारका लागि काठमाडौँ लगेको समयमा कोरोना संक्रमण पुष्टि भएका उनको आइतबार डिस्चार्ज गरिएको हो। लगातार 3 पटकको रिपोर्ट नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको तुलसीपुर उपमहानगरपालिका कोभिड-19 फोकल पर्सन विमल केसीले जानकारी दिएका छन्। संक्रमण पुष्टि भएसँगै काठमाडौँ स्थित टेकु अस्पतालको आइसोलेसनमा राखिएको थियो। उनलाई दाङ ल्याउने तयारी भइरहेको केसीले बताए। उनलाई दाङ ल्याएर क्वारेन्टाइनमा राखिने केसीले बताए। जेठ 2 गते कोरोना पोजिटिभ भएका उनलाई अस्पतालबाट डिस्चार्ज भए पनि सवारी साधन नपाउँदा उनलाई टेकु अस्पतालमै राखिएको छ। ग्वारखोलामा पार्किङ गरी राखिएको जेसिबीमा आगजनी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर 4 बस्ने 47 वर्षीय लोकमणि आचार्य र वडा नम्बर 19 बस्ने 39 वर्षीय कृष्ण थापा रहेको 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङले जनाएको छ। नदीजन्य पदार्थ उत्खनन गर्ने क्रममा शनिबार राति माथिल्लो हलुवार ग्वारखोलामा पार्किङ गरी राखिएको अनटेस्ट जेसिबी माथि आगजनी भएको थियो। तुलसीपुर 4 रक्षा चौरका कृष्णबहादुर खड्काको जेसिबी माथि अज्ञात समूहले आगजनी गरे पनि इलाका प्रहरी कार्यालय तुलसीपुरले अनुसन्धानलाई अघि बढाएको थियो। आगजनीबाट जेसिबी पूर्ण रूपमा जलेर नष्ट भएको प्रहरीले भनेको छ। मुस्लिम समुदायको महान चाड ईदका अवसरमा लमही नगरपालिका नगर प्रमुख कुलबहादुर केसीले स्वदेश तथा विदेशमा रहेका सबै नेपाली मुस्लिम दिदीबहिनी तथा दाजुभाइहरूलाई शुभकामना व्यक्त गरेका छन्। नगर प्रमुख केसीले सोमबार पर्न गएको ईदको शुभकामना व्यक्त गर्दै ठुलाबडासँग आशीर्वाद पनि फोन अथवा सामाजिक सञ्जालमा नै लिन आग्रह गर्नुहुँदै घरमै नमाज पाठ गर्न इस्लाम धर्मावलम्बीलाई अनुरोध गरेका हुन्। सबै जातीय, धार्मिक र वर्गीय समुदायमा कोरोना भाइरस अर्थात् कोभिड-19ले समान रूपले आक्रमण गरिरहेको उल्लेख गर्दै केसीले यस महामारी विरुद्धको सङ्घर्षमा एकताबद्ध भएर प्रतिरोध गर्न सबैमा आग्रह गरेका छन्। यसैबीच तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र ईदको अवसरमा शुभकामना दिएका छन्। विविधतायुक्त समाजमा मनाइने यस्ता सांस्कृतिक उत्सव र पर्वले समाजका विभिन्न समुदायका मानिसका बीच सद्भाव र भ्रातृत्व बढाउन मद्दत पुगेको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। शुभकामना सन्देश जारी गर्दै नगर प्रमुख पाण्डेले विश्व नै यति बेला कोभिडसँग लडिरहेकाले यसको प्रकोपलाई मध्यनजर गरेर सामाजिक दूरी कायम गर्दै पर्व मनाउनका लागि आग्रह समेत गरेका छन्। भारतसँग जोडिएका दाङको सीमा क्षेत्रहरूमा रहेका सीमा स्तम्भहरूको स्थलगत अवलोकन तथा निरीक्षण गरिएको छ। लकडाउनको 62औं दिन शनिबार भारतसँग जोडिएका दाङका सीमा क्षेत्रहरूमा रहेका सीमा स्तम्भ, सीमा चौकी, सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट र 10 गजाको स्थलगत अनुगमन तथा निरीक्षण गरिएको हो। लिपुलेक, लिम्पियाधुरा र कालापानी सीमा क्षेत्रको विवाद चलिरहेको बेला दाङका जिल्ला प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्द, सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 ज्वालामाई गण दाङका गणपति नारायण श्रेष्ठ पत्रकारहरूको संयुक्त रूपमा भारतसँग जोडिएका दाङको खाङ्रा, अर्बेरुवा, भैरवा, गौरिया, गन्धेला, छेङ्ग्रिया, डगमारा, गम्भीरा, सेउरेनी, सुनपत्री, जुरेनी, सकैया, तल्लो सकैया, भित्री सुनपत्री, खिटकी र भैसाई नाकामा पुगेर सीमा स्तम्भ, सीमा चौकी, सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट 10 गजाको स्थलगत अनुगमन तथा निरीक्षण गरिएको हो। लकडाउन चलिरहेको बेला सीमा स्तम्भहरूको अवस्था, सीमा अपराध र कोरोना सङ्क्रमितको अवस्था बुझ्न नेपाल भारत सीमा क्षेत्रमा पुगेको दाङ जिल्ला प्रमुख अधिकारी गोविन्द रिजालले बताउनुभयो। उहाँले भन्नुभयो, लकडाउन हुनुभन्दा एक हप्ता अगाडि सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट स्थापना खाङ्रामा पुगेका थियौँ। अहिले पश्चिममा लिपुलेक, लिम्पियाधुरा र कालापानी सीमा क्षेत्रको विवाद चलिरहेको बेला दाङको सीमा स्तम्भहरूको अवस्था के छ भनी बुझ्नलाई सीमा प्रवेश गरिएको हो। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइतबार कोरोना जाँच गरिएका मध्ये 5 जनामा कोरोना संक्रमण देखिएको छ। प्रतिष्ठानका कायम मुकायम रजिस्ट्रार कैलाश प्रसाद देवका अनुसार बाँकेका 4 र बर्दियाका 1 जनाको कोरोना संक्रमण पोजिटिभ आएको हो। बर्दियाको बाँसगढी 9 निवासी 25 वर्षीय, बाँकेको राप्ती सोनारी गाउँपालिका 5 निवासी 23, 23, 24 र 16 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। आइतबार बर्दियाका 100 र बाँकेका 129 जनाको स्वाब परीक्षण गरिएको थियो।
दाङको घोराई उपमहानगरपालिका 9 को भगुवार गाउँको गुरैया टोललाई सिल गरिएको छ। काठमाडौँ स्थित एक अपार्टमेन्टमा सुरक्षा गार्डको काम गर्दै आएका भगुवारका एकजना व्यक्तिमा कोरोना संक्रमण देखिएपछि गाउँलाई सिल गरिएको हो। गएको चैत्र 10 गते दाङमा आएका उनी जेठ 1 गते काठमाडौँ फर्किएका थिए। काममा जाने क्रममा अपार्टमेन्टले स्वास्थ्य जाँच गराएपछि उनमा कोरोना संक्रमण देखिएको थियो। त्यसपछि दाङ स्थित घर रहेको गाउँलाई सिल गरिएको हो। 17 घरधुरी रहेको गुरैया टोलका नागरिकहरूलाई बाहिर निस्किन र बाहिरबाट गाउँ प्रवेशमा रोक लगाइएको वडा अध्यक्ष मानबहादुर बस्नेतले जानकारी दिए। वडा अध्यक्ष बस्नेत सहित जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरी निरीक्षक महेन्द्र सेन, स्वास्थ्यकर्मी र टोलवासीहरूले उक्त टोललाई सिल गरेका हुन्। ती व्यक्तिहरूलाई कसरी र कहाँबाट संक्रमण भयो भन्ने बारेमा केही खुलेको छैन। 2 महिना घर बस्दा उनी विभिन्न ठाउँहरूमा गएको बताइएको छ। अहिले उनले भेटेका व्यक्ति र गएका ठाउँका नागरिकहरू त्रसित भएका छन्। उनलाई टेकु अस्पतालको आइसोलेसनमा राखिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट नेपालमा चौथो व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ। बाराको करैयामाई गाउँपालिका 7 स्थित उमजनका 70 वर्षीय वृद्धको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचारका क्रममा उनको जेठ 4 गते मृत्यु भएको थियो। उनको त्यही दिन बारामा लगेर अन्त्येष्टि गरिएको थियो। नारायणी अस्पतालमा गरेको परीक्षणमा रिपोर्ट शङ्कास्पद आएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको थियो। त्यस क्रममा उनको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। यससँगै नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। सोमबारै थप 7 जना कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सोमबार दोस्रो पटक 7 जना संक्रमित थपिएको बताएका छन्। उनका अनुसार सेती अञ्चल अस्पताल कैलालीमा गरिएको परीक्षणमा अछामको मल्लेखमा 32 वर्षीय युवकमा कोरोना पुष्टि भएको छ। उनको अहिले अछाम अस्पतालमा उपचार भइरहेको देवकोटाले जानकारी दिए। त्यसैगरी भेरी अस्पतालमा गरिएको परीक्षणमा बर्दियाको गुलरियाका 3 जनामा कोरोना पुष्टि भएको छ। उनका अनुसार गुलरिया 10 बर्दियाका 22 र 24 वर्षीय तथा गुलरिया 2 का 18 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। यसैगरी चितवन स्थित नारायणी अस्पतालको ल्याबमा गरिएको परीक्षणमा 2 जनामा संक्रमण देखिएको छ। जसअनुसार जिरा भवानी गाउँपालिका पर्साका 18 वर्षीय पुरुष र काठमाडौँ घर भई बाराको कलैयामा काम गर्दै आएका 26 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। सोमबारै बाराकै अर्का पुरुषमा पनि कोरोना पुष्टि भएको छ। नेसनल मेडिकल कलेज वीरगञ्जमा जेठ 4 गते ज्यान गुमाएका बाराका 70 वर्षीय वृद्धमा कोरोना पुष्टि भएको उनले बताए। यसअघि सोमबार बिहान देशका विभिन्न जिल्लामा 72 जना कोरोना संक्रमित भेटिएका थिए। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 682 पुगेको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। लमैका जग्गाधनी न्यौपानेको जग्गामा अज्ञात व्यक्तिद्वारा नदीजन्य पदार्थ डम्पिङ। तुलसीपुर 4 निवासी कोरोना संक्रमित डिस्चार्ज। लमैका नगर प्रमुख केसीद्वारा ईदको शुभकामना। दाङको गुरैया टोललाई सिल गरियो र कोरोना संक्रमणबाट नेपालमा चौथो व्यक्तिको मृत्यु भएको पुष्टि। नेपालमा कोरोना संक्रमितको संख्या 682 पुग्यो। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।